भयो बाबा, अब तपाईलाई बुढेसकालले छोइसकेको छ, अब तपाईँ मजदुर गर्नको लागि भारतमा जानु पर्दैन, यो परिवार म पाल्छु, म कोरिया जान्छु, म हिँडे है दिदी भनेर घरबाट झोला बोकेर हिँडेको 22 वर्षीय खाउँ खाउँ लाउँ लाउँ भन्ने भाइलाई राज्यले गोली हानेर मार्यो भन्ने समाचार उनको परिवारले सुन्दाखेरि त्यो परिवारमा कति दुःख पुगेको होला, एकैछिन यो रोदनलाई सुनौँ।
सरकार, मेरो भाइलाई न्याय चाहिन्छ, मेरो भाइलाई न्याय चाहिन्छ, अन्न चाहियो मलाई, मेरो भाइ जस्ताको त्यस्तै चाहियो। ए कालु, कालु खाइदु दिदी भन्नै एकछिन, अरू मलाई चाहिँदैन, मेरो भाइ मलाई चाहियो। सरकार, सरकार, चोर सरकार।
यो घटना सुन्दा, सोच्दा अनि बोल्दा साँच्चै मन भक्कानिएर आउँछ, आँखाबाट आँसु आउँछ। म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने 7 दिन 10 दिन होइन, 24 घन्टाभित्र यो घटना किन भयो र त्यो गोली हान्नुपर्ने अवस्था किन भयो र गोली हान्ने व्यक्ति को हो र आदेश दिने को हो भनेर तिनीहरूलाई निलम्बन मात्रै होइन सरकार, कानुनी दायरामा ल्याएर यिनीहरूलाई ज्यान मुद्दा सम्बन्धीको मुद्दा दर्ता गर, अनि मात्रै जनताको आक्रोश कम हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हिजोबाट अघि बिहानसम्म एउटा भ्रम के चलाइएको थियो भने पहिले मन्त्रीको गाडी जलाइयो, सार्वजनिक गाडीमाथि ढुङ्गामुढा प्रहार भयो र त्यो कुरालाई नियन्त्रणमा गर्नको लागि प्रहरीले गोली चलायो भन्ने एउटा भ्रम छरेको थियो। तर आज हामीलाई एउटा भिडियो प्राप्त भएको छ र त्यो भिडियो हेरिसकेपछि स्पष्ट हामी के भएका छौँ भने पहिला प्रहरीले गोली चलाएर युवकको हत्या गर्यो अनि त्यसपछि मात्रै उनका साथीहरू आक्रोशमा आएर मन्त्रीको गाडी जलाएर अरू गाडीहरूमा ढुङ्गामुढा गरेको भन्ने कुरा प्रमाणित भइसकेको छ। हुन त अहिले नेपाल सरकारले ललितपुरको सिडिओदेखि लिएर त्यहाँको डिएसपीदेखि लिएर त्यहाँको इपिएसको प्रमुख सबैलाई निलम्बन गरेको छ। तर मेरो अनुरोध सरकारलाई के हो भन्दाखेरि अरू बेलामा जस्तो बच्चा खेलाउने काम नगर, अरू बेलामा जस्तो आफ्नो मान्छेलाई जोगाउने काम नगर। किन सरकार? यो बेला कुनै पार्टीको कार्यकर्ता होइन, कुनै धर्मको भक्त होइन, यो बेलामा एउटा स्वतन्त्र युवा मरेको छ, स्वतन्त्र नागरिकमाथि अन्याय भएको छ। यस कारणले गर्दाखेरि यो बेलामा न पार्टी, न जात, न धर्म, न वर्ग, सबै नेपालीहरूले आवाज उठाउँछ सरकार। यसैले बेलैमा होसियार हुनु, योभन्दा ठुलो अप्रिय घटना नहोस् भनेर चाँडोभन्दा चाँडो यो दोषी चाहे तिम्रा आफ्ना नजिकको होस् चाहे परको होस्, तिनलाई कारवाही गरेर देखाऊ। र त्यो जति पनि घटना भएको व्यक्ति अथवा यो जति पनि पीडित परिवार छ, यी दुईजना मृतकको परिवार, अरू घाइते भएका ती परिवारको लागि उचित क्षतिपूर्तिको व्यवस्था गर। 10 लाख दिएर तिम्रो जिम्मेवारी पुग्दैन सरकार। अब तिमीले गर्नुपर्ने भनेको यो दुईवटा परिवारबाट एक एकजनालाई सरकारी जागिर दिएर हुन्छ या पेन्सनको व्यवस्था गरेर हुन्छ या यो परिवारमाथि लागेको ऋणलाई मिना गरेर हुन्छ, जसरी हुन्छ राहत देऊ सरकार, अनि मात्रै नेपालीहरू चुप लाग्नेछ। अहिले यो घटनाको सर्वत्र विरोध गर्दै काठमाडौँमा, सुर्खेतमा, अन्य विभिन्न ठाउँहरूमा जनताहरूले सडकमा गएर आवाज उठाइराख्नु भएको छ र आवाज उठाउने जनतालाई प्रहरीले दमन नगरोस् भन्ने पनि मेरो अनुरोध हो। किन भन्दाखेरि यो कुनै व्यवस्थाको विरुद्ध या कुनै पार्टीको विरुद्ध या कुनै नेताको विरुद्ध होइन, यो त एउटा स्वतन्त्र नागरिकलाई राज्यले गोली हानेर हत्या गरेको विरुद्धमा आवाज उठेको छ। यो आवाजलाई यदि दबाउन खोजियो भने ठुलो विस्फोट हुन्छ। त्यस कारणले गर्दाखेरि राज्य बेलैमा संयम हुनुपर्छ। र म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो त्यो दुईवटा युवामाथि अन्याय भएको छ, यो अन्याय हो नै, सरासर हाम्रो आँखाले यसलाई अन्याय देखेको छ। यस कारणले गर्दाखेरि ती भाइहरूलाई न्याय मिल्नुपर्छ। हुन त हाम्रो देश सतीले सरापेको देश, कानुन मरेको देश, अन्याय न्याय नपाउने देश भनेर चिनिन्छ, तर पनि आशा छ यो पटक सरकारले पक्कै पनि ती दुई निर्दोष युवामाथि न्याय गर्नेछ भन्ने विषयमा र उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र सबैजनाले आ आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ, सबैजनाले आफ्नो ठाउँबाट दबाब बढाउन जरुरी छ, अनि मात्रै ती दुई भाइको आत्माहरूले शान्ति पाउनेछ जब उनीहरूले न्याय पाउनेछ।